साथीहरू नमस्कार, तपाईहरू सबैलाई स्वागत छ तपाईहरूको आफ्नै च्यानल ज्ञानमालामा, जहाँ हामी प्रेरणादायी भिडियोहरू र जीवनका महत्त्वपूर्ण टिप्सहरू सेयर गरिरहेका हुन्छौँ। धेरै साथीहरूले हाम्रो भिडियो हेर्नुहुन्छ तर सब्स्क्राइब गर्न कन्जुसाइ गर्नुहुन्छ। साथीहरू, कृपया च्यानललाई सब्स्क्राइब गरेर हाम्रो हौसला बढाउनुहोला। आजको यस भिडियोमा हामीले तपाईहरूको लागि 5वटा उत्कृष्ट प्रेरणादायी छोटा कथाहरू लिएर उपस्थित भएका छौँ, जसले जीवनका विविध पक्षलाई उजागर गर्ने प्रयास गरेको छ। सुरु गरौँ पहिलो कथाबाट। यो कथा दुई भाइहरूको बारेमा हो, जसले एउटै परिवारमा जन्म लिएका छन्, तर उनीहरूको दृष्टिकोण कति फरक छ। कथा नम्बर 1, रक्सीको लत। रक्सीको लत लागेका एक पिताका दुई छोराहरू थिए। तीमध्ये एउटालाई रक्सीको लत लाग्यो। ऊ सधैँ जसो रक्सी खाएर लट्ठ बस्थ्यो। एक दिन उसलाई सोधियो, तिमी किन यस्तो भयो? उसले जवाब दियो, मैले आफ्नो बुबालाई यस्तो गरेको देखेको छु। अर्को छोराले कहिले रक्सी छोएन। उसलाई पनि सोधियो, तिमी किन यस्तो भयो? तिमीले रक्सी किन कहिले पिएनौ? उसले जवाब दियो, मैले आफ्नो बुबालाई यस्तो गरेको देखेको छु। दुवै छोराहरू एउटै बुबाका थिए, तर उनीहरूको दृष्टिकोण फरक थियो। एकजनाले बुबाको जस्तो व्यवहार अपनायो भने अर्कोले बुबाबाट रक्सीले पारेको नकारात्मक असर देखेर कहिले रक्सीलाई छोएन। दुई भाइहरूका लागि एउटै पिता हुँदा पनि उनीहरूको दृष्टिकोणमा ठूलो भिन्नता छ। यस कथाको मुख्य शिक्षा भनेको जीवनका अनुभव र वातावरणलाई हामीले कुन रूपमा हेर्छौँ र त्यसलाई हामीले आफ्नो जीवनमा कसरी लागू गर्छौँ भन्ने कुरा हो। जीवनमा चुनौतीपूर्ण परिस्थितिहरू हुँदा पनि सही निर्णय र विवेकपूर्ण सोच आवश्यक छ, जसले भविष्यमा राम्रो जीवनको मार्ग प्रशस्त गर्न सक्छ। कथा नम्बर 2, समस्याको समाधान। कुनै गाउँमा एउटा साधु थियो। मानिसहरू बारम्बार एकै किसिमका समस्याहरू लिएर साधुकोमा आउने गर्थे। एक दिन साधुले ती मानिसहरूलाई एउटा जोक सुनाए। सबैजना हाँसोले झुमिए। केही मिनेटपछि उनले फेरि त्यही जोक सुनाए, तर यसपटक केही मात्र मुस्कुराए। जब उनले तेस्रो पटक पनि त्यही जोक सुनाए, कोही पनि हाँसेनन्। साधु मुस्कुराउँदै भने, तपाईहरू एउटै जोकमा बारम्बार हाँस्न सक्नुहुन्न भने एउटै समस्याको बारेमा सोचेर बारम्बार रोएर किन समय बर्बाद गर्नुहुन्छ? मोरल अफ the story, साथीहरू, चिन्ता गर्दा तपाईको समस्याको समाधान हुँदैन। यसले तपाईको समय र ऊर्जा मात्र बर्बाद गर्छ। त्यसैले चिन्ता त्यागेर आफ्नो ऊर्जा समस्याको समाधानतिर केन्द्रित गर्नुहोस्। कथा नम्बर 3, काम चोरीको बानी। एक नुन बेच्ने व्यक्ति प्रत्येक दिन आफ्नो गधाको पिठ्युमा नुनको भारी बोकाएर बजारसम्म लैजान्थे। बाटोमा उनीहरूले एउटा खोलो पार गर्नु पर्थ्यो। एक दिन गधा अचानक खोलामा खस्यो। गधाले बोकेको सबै नुनको थैली पानीमा खस्यो र भिज्यो। नुन पानीमा घुल्यो, जसकारण थैलीको तौल निकै हल्का भयो। गधा खुसी भयो। त्यसपछि गधाले हरेक दिन त्यही चाल दोहोर्याउन थाल्यो। नुन बेच्ने व्यक्तिले गधाको चाल बुझ्यो र उसले गधालाई पाठ सिकाउने निर्णय गर्यो। अर्को दिन उसले गधाको पिठ्युमा नुनको सट्टा कपासको थैली राखिदियो। गधाले फेरि चतुर बन्दै त्यही चाल चल्यो ताकि उसको भारी हल्का भइजाओस्। तर यसपटक कपास भिजेर झनै भारी भयो, जसले गर्दा गधालाई त्यो भारी बोक्न धेरै कष्ट भयो। गधाले आफ्नो काम चोरीको परिणाम पाइसकेको थियो र उसले पाठ पनि सिक्यो। त्यस दिनपछि गधाले कहिले कुनै चाल चलेन। व्यापारी खुसी भयो। मोरल अफ the story, हामीले कहिले पनि आफ्नो काममा काम चोरी गर्नु हुँदैन, काम चोर बन्नु हुँदैन, किनभने यसले तपाईँको विश्वसनीयता गुमाउँछ, व्यक्तिगत विकासमा बाधा पुर्याउँछ, अवसरहरू नाश गर्छ र दीर्घकालमा सफलता तथा पछुतो निम्त्याउँछ। कथा नम्बर 4, सच्चा साथीको पहिचान। दुई साथीहरू मरुभूमिको यात्रा गरिरहेका थिए। यात्रा क्रममा कुनै विषयमा दुवैमा विवाद भयो। विवाद हुँदा एक साथीले अर्को साथीलाई थप्पड हान्यो। जसलाई थप्पड हान्यो उसलाई दुख्यो, तर केही नभनी उसले बालुवामा लेख्यो, आज मेरो सबैभन्दा मिल्ने साथीले मलाई थप्पड हान्यो। दुवै साथी लामो समय हिँडेपछि एउटा तलाउ भेट्यो र दुवैजना नुहाउन लाग्यो। जसलाई थप्पड हानिएको थियो ऊ अलिक गहिरो पानीमा पुगेपछि डुब्न थाल्यो, तर उसको साथीले उसलाई बचायो। बाहिर निस्केपछि उसले एउटा ढुङ्गामा लेख्यो, आज मेरो सबैभन्दा मिल्ने साथीले मेरो ज्यान बचायो। अब जसले थप्पड हानेको थियो उसले सोध्यो, जब मैले तिमीलाई थप्पड हानेको थिएँ, तिमीले बालुवामा लेख्यौ, तर अहिले तिमी ढुङ्गामा लेख्दैछौ, किन? अर्को मित्रले जवाब दियो, जब कसैले हामीलाई चोट पुर्याउँछ, हामीले त्यसलाई बालुवामा लेख्नुपर्छ, जहाँ क्षमाको हावाले त्यसलाई मेटाउन सकोस्। तर जब कसैले हामीलाई हाम्रो लागि राम्रो गर्छ, हामीले त्यसलाई ढुङ्गामा लेख्नुपर्छ, जहाँ कुनै हावाले त्यसलाई मेटाउन नसकोस्। मोरल अफ the story, साथीहरू, सानातिना कुराले आफ्नो सम्बन्धलाई बिगार्नु हुँदैन। जीवनमा हरेक सम्बन्धमा कहिलेकाहीँ विवाद, तर्क वा असहमति हुन सक्छ। यस्ता सानो कुराहरूलाई ठूलो बनाउँदा सम्बन्धमा फाटो आउने, रिस र कटुता बढ्ने सम्भावना हुन्छ। हामीले ससाना गल्तीहरूमा अड्किएर सम्बन्धलाई तोड्नु हुँदैन, बरु आपसी समझदारी, सहनशीलता र क्षमाद्वारा सम्बन्धलाई बलियो बनाउनुपर्छ। जब हामीले साना कुराहरूलाई नजरअन्दाज गर्न सक्छौँ, सम्बन्ध अझै गहिरो र सुदृढ हुन्छ। कथा नम्बर 5, अवसर। गर्मीको दिन थियो। जङ्गलमा एउटा बाघ निकै भोकाएको महसुस गरिरहेको थियो। ऊ आफ्नो गुफाबाट बाहिर आयो र यताउता हेर्न थाल्यो। उसले एउटा सानो खरायो देख्यो। बाघले सोच्यो, यो सानो प्राणीले मेरो पेट भरिन। तर पनि केही सोचेर उसले खरायोलाई समात्यो। बाघले खरायोलाई मार्नै लागेको थियो कि अचानक एउटा मृग त्यही बाटो भएर दौडियो। बाघको मन लोभियो। उसले सोच्यो, यो सानो खरायो खानुभन्दा त ठुलो मृगको शिकार गर्नु नै राम्रो हुनेछ। उसले खरायोलाई छोडिदियो र मृगको पछि लाग्यो, तर मृग जङ्गलको झाडीमा हरायो। अब बाघलाई दुवै गुमाएकोमा पछुतो भयो। मोरल अफ the story, साथीहरू, एउटा अवसरलाई छोडेर अर्को अवसरमा तब मात्र जानुपर्छ जब दोस्रो अवसर पक्का रूपमा हाम्रो हातमा आएको होस्। धेरै लोभ गर्नु हुँदैन। जीवनमा प्राय हामीले सानातिना अवसरहरूलाई नजरअन्दाज गरेर ठूलो सफलता खोज्छौँ, तर कहिलेकाहीँ ती सानातिना अवसरहरूले नै भविष्यमा ठूलो सफलता दिलाउन सक्छ। त्यसैले अवसरको कदर गर्नु, संयमित रहनु र लोभ नगर्नु महत्त्वपूर्ण छ। यदि कुनै नयाँ अवसर आकर्षक देखिन्छ भने पनि पुरानो अवसर त्याग्नु अघि दोस्रो अवसर पूर्ण रूपले पक्का भएको सुनिश्चित गर्नुपर्छ। अन्यथा त्यही बाघ जस्तो दुवै अवसर गुम्न सक्छ र पछुतो मात्र बाँकी रहन्छ। साथीहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै यस्तै यस्तै अन्य भिडियोहरूको लागि हाम्रो यो च्यानल ज्ञान मालालाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।